हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 26 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 अप्रेल महिनाको 8 तारिक आज कामदा एकादशी व्रत पर्दैछन्। चैत्र शुक्ल एकादशी तिथि, नेपाल सम्बत 1145 चौला थ्वा एकादशी, अश्लेषा नक्षत्र, वणिजकरण, शूल योग र कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कर्कट नै रहन्छ। बोलाउने नाम र राशिको नाम वर्षक एउटै राशिबाट राखिदिनु राम्रो रहन्छ। हामीले बरोबर भन्ने गरेको कुरा हो। भगवानले दिने आशीर्वाद, ग्रहले दिने शुभ किरण, समाजले दिने शुभकामना, तपाईँको यात्रा शुभ रहोस्, शुभ यात्रा यस्तो भन्छन् नि मान्छेले। यी कुराहरू चाहिँ एउटै ठेगानामा प्राप्त हुन् भन्नका लागि ठेगाना नढाँट्नु होला। आफ्नो ठेगाना ढाँटियो भने कुरा बिग्रन्छ। पासपोर्टमा एउटा नाम, नागरिकतामा अर्कै नाम, स्कुलमा अर्कै नाम भयो भने के हुन्छ भने जस्तै ब्रह्माण्डमा चिन्ने नाम अर्कै छ, ग्रहले चिन्ने नाम अर्कै छ, निवारणमा गर्दा देवताले चिन्ने नाम अर्कै छ, यो समाजले चिन्ने नाम अर्कै छ, त्यो त ठेगाना बिग्रिहाल्छ नि पारा। त्यसो भएका कारणले गर्दा एउटै राशिबाट राखिदिनु हामीले भन्ने गरेका छौँ। सँगसँगै आज साइत जुरेको काममा अग्निको जुरेको वा हवन गर्न साइत जुरेको दिन छ, यो कुराकानी रहेको छ भने अहिले हामी कुराकानी जोड्दैछौँ। आज मंगलबारको दिनमा मङ्गल ग्रहसँग जोडेर कुराकानी जोड्छौँ। मङ्गल ग्रहसँग अन्य ग्रहहरू मिल्दा, शुक्र ग्रह मिल्दा विशेष राम्रो, विष्णु लक्ष्मी योग, लक्ष्मी नारायण योग यसरी बताइन्छ। र मङ्गल ग्रह चाहिँ शत्रुसँग, शनिसँग बस्दाखेरि खराब, विशेष नराम्रो वा अङ्गारक दोष यसरी बताउँछ। र राहुसँग बस्दाखेरि चाहिँ जड योग, मूर्ख योग वा अङ्गारक योग यसरी भन्ने प्रचलन छ। र हिजो आज मङ्गल ग्रह चाहिँ 4 अङ्कमा बसेर नीच बसेर कमसल भएका छन्। रगतमा लाग्ने रोग समस्या हुन सक्छ भनेर सङ्केत गर्दछ। यो अत्यन्त अनौठो किसिमको कुराकानी छ। एक वर्ष दुई वर्ष अगाडि दाजु दिदी जन्मेका हुन्छन्, अर्को वर्ष भाइ बहिनी जन्मेका हुन्छन्, होइन? घरमा एउटै खानेकुरा खान्छौँ हामी, बिहान बेलुका दिउँसो उस्तै खान्छौँ, तर कसैलाई रगतको समस्या हुन्छ, कसैलाई अर्कै दिमागको समस्या हुन्छ, कसैलाई अर्कै समस्या हुन्छ। यो के हो? खाएको एउटै हो। विज्ञानले त होइन एउटै चिज हालेपछि त एउटै चिज हुनुपर्ने, तर त्यस्तो हुँदैन। हाम्रो बिउ कस्तो छ? खोर्सानीको बिरुवामा दिनैपछि हामीले चिनी हालेर पनि खोर्सानी त गुलियो बन्दैन। त्यो बिउ समयका आधारमा धेरै नै अर्थ राख्दछ, धेरै नै अलगपन हुन्छ। र अहिले जन्मेका शिशुको रगतमा समस्या हुने भएका कारणले गर्दा मङ्गलको मन्त्र, मङ्गलको पूजा पाठ, भगवान दर्शन, हे भगवान राम्रो होस् भनेर केही न केही व्यवस्थापन गर्न सकिन्छ। हामीले कुण्डली विश्लेषण अन्तर्गतमा के के कुराहरू, नयाँ कुराहरू जानकारी गराउने प्रयास गर्दैछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कीर्तिमानी काम सम्पादन हुन सक्छ अरे, विभिन्न अवसर पाइनेछ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्।
वृष राशि,
वृष राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति हुनेछ। आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षण बढ्ला।
कर्कट राशि,
कर्कट राशिका लागि भने नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला।
पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। केही काममा अवसर फुत्कने सम्भावना रहेको देखिन्छ, सचेत रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यापारमा फाइदै हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ।
तुला राशि,
तुला राशिका लागि भने अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। मेहनत गर्दा सफलता प्राप्त होला। व्यवसायका लागि यात्रा सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अस्वाभाविक प्रलोभनले अप्ठ्यारोमा परिएला। यसले आफ्ना स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। साथै सामान्य रोगले सताउला। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छ। धन तत्काल खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन गर्न सकिनेछ। आमदानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। दीर्घकालीन रूपमा फाइदा हुनेछ भने नयाँ काममा हात हाल्ने समय छ। तार्किक क्षमता पनि बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने धार्मिक अनुष्ठान र मंगलमय काम सम्पादन हुन सक्छन्। व्यवसायमा लाभ होला। कार्यमा पनि प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धन लाभ पनि होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने निश्चय भएको काम अचानक बिग्रन सक्छ। साथीभाइबाट धोका होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला कि भन्ने संकेत गर्दैछ, विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं चैत्र महिनाको 26 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त राम्रो समय, विशेष काममा, नयाँ काममा, ठुलो काममा अग्रसरता देखाउनु पर्ने राम्रो समय रहन्छन्। बिहानको 11:41 देखि मध्याह्न 12:31 सम्म। ब्रह्म मुहूर्त विशेष ब्रह्माण्डीय शक्ति आर्जन गर्नका लागि बिहानको 4:42 देखि 5:51 रहन्छन्। राहुकाल खराब समय दिउँसोको 3:15 देखि बेलुकाको 4:49 रहन्छन्। यमघण्टक काल खराब समय बिहानको 8:57 देखि 10:32 रहन्छन्। गुलिक काल मध्याह्न 12:06 देखि दिउँसो 1:41 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यस अर्थमा आज अभिजित मुहूर्त तपाईँले बिहानको 11:41 देखि 12:06 मात्रै मान्नुभयो भने राम्रो रहन्छ। हरेक दिनको दैनिक बार बेला रहन्छ, होरा रहन्छ। आज अमृत योग परेका छन् रातिको 11:37 सम्म। सर्वार्थ सिद्ध योग परेका छन् बिहानको 10:50 सम्म। रवि योग परेका छन् आज र सँगसँगै मृत्यु योग पनि परेका छन्। यो योगमा शुभ कार्यहरू, लामो यात्राहरू त्यति राम्रो पनि मान्दैन। दैनिक बार बेला रहन्छन्, दैनिक होरा रहन्छन्। यिनका बारेमा तपाईँ अध्ययन गर्नुभयो, विचार गर्नुभयो भने राम्रो हुन्छ। दैनिक साइज जोड्ने कामहरू, कुन कुन कामहरू साइज जोडेका छन्, यी कुरा विचार गर्न सक्नुहुन्छ।
दैनिक शूलहरू रहन्छन्, कुन दिशाबाट यात्रामा जाँदा कुन नराम्रो कुन राम्रो भनेर बताइएको हुन्छ। हामीले दैनिक रूपमा दोहद विचार गर्ने गरेका छौँ, दोहद भन्ने गरेका छौँ। कुन दिशाबाट यात्रामा जानुहुन्छ त्यो कुरा विचार गरेर यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नु राम्रो हुन्छ। यसले तपाईँको मनोबल बढ्छ। काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु बढी मात्रामा राम्रो हुन्छ। त्यहाँनिर मठ मन्दिर, चैत्य गुम्बा तपाईँले पूजा गर्ने, भगवान सम्झिने के रहनु भएको छ त्यहाँ दर्शन गर्ने, चराचुरुङ्गीलाई खानेकुरा खान दिने, केटाकेटीलाई खानेकुरा खान दिने अनि यात्रामा जाने राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नु भएको राम्रो काम सफल बनोस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम वा रक्तदान गर्ने काम। यहाँनिर रगतसँग रक्तसँग सन्दर्भ जोडेर, मंगलबारसँग सन्दर्भ जोडेर पनि आज हामीले कुराकानी, विशेष कुराकानी राख्दैछौँ। यदि तपाईँको दुर्घटनाबाट रक्तस्राव हुने योग आउँदैछ भने यदि तपाईँले रक्तदान गर्नुभयो भने रक्तस्राव अब भइसक्यो भन्ने सन्दर्भमा तपाईँको दुर्घटनाबाट तपाईँ जोगिनुहुन्छ, बच्नुहुन्छ। यस अर्थमा पनि तपाईँले रक्तदान गर्नु अधिक मात्रामा राम्रो हो। अपव्यय हुने, अनावश्यक खर्च हुने, अनावश्यक रूपमा बगेर जाने दशालाई रक्तदानले कटाउँछ। रक्तदान गर्नुभयो भने सुरक्षित ढंगमा रक्तदान गर्नु राम्रो हुन्छ। आजको दिनमा मंगलबारको दिन पारेर यसरी गर्न सक्नुहुन्छ। सँगसँगै जग्गा जमिनको काम राम्रो मानिन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, घर बनाउँदाखेरि निर्माण कार्यको लागि कहिलेदेखि सुरु गर्ने, कहिले शिलान्यास गर्ने, कुन समयमा गर्ने, कता फर्केर गर्ने, कसलाई जुरेको छ, यो विभिन्न किसिमका कुराहरू हुन्छन्। चोरी हुने नहुने होइन, घर बनाउँदा त धेरै सामान ल्याइएको हुन्छ, त्यहाँ चोरी हुन सक्छ र घर दह्रो हुने नहुने, बनाउँदा बनाउँदै कतै गल्तीवश केही बिग्रिएर घर मजबुत नहुने हो कि, र विभिन्न किसिमका तनावहरू, घर बनाउँदा बनाउँदै सामान हराउने, ठिक्क बेलामा सामान नआइदिने, अनि कामदारहरूले दुःख दिने हुन्छ नि, यस्ता विभिन्न किसिमका दोषहरूबाट बच्नका लागि गृह निर्माणको सही साइतमा सुरुवात गर्नुपर्छ भनेर यसरी बताइएको छ। र यो यदि गृह निर्माणको सही साइतमा, सही ढङ्गमा, सही विधिमा तपाईँले गर्नुभयो भने घर बनाउँदाखेरि आइलाग्ने विभिन्न किसिमका धेरै किसिमका समस्याहरूबाट तपाईँ मुक्त हुनुहुन्छ। र सँगसँगै घर बनाउँदा लाग्ने लागत हुन्छ नि, लागतको एउटा सोचिएको हुन्छ, आफूले यति सम्ममा बनाउला भनेर, प्राय प्राय त्यो सोचेको लागतमा बन्दैन, बनाउँदा बनाउँदै के हुन्छ के हुन्छ झन्झन बढी भइ नै हाल्छ। तर अनाहकमा खर्च हुने, त्यसै बिग्रिने, त्यसै बिग्रिएर जाने चिजहरू जुन जुन हुन्छन् हरेक काममा ती फुटेका, बिग्रिएका, नाश भएका, अलिअलि हराएका, चुइएका, पोखिएका यस्ता चिजहरूमा चाहिँ व्यवस्थापन हुन्छ भनेर बताइन्छ। गृह निर्माणमा सही समय परिदियो भने तपाईँले सोच्नु भएको लागत भन्दा केही बढी लागे पनि अचाक्ली धेरै चाहिँ लाग्दैन, यसरी बताइन्छ। यो कुरा विचार गर्नुहोला। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। यति कुराकानी राख्यौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।